अनि त सेकुवा कर्नर कहाँ छ? यहाँ हो। ल thank you. दिदीहरूको त मस्त चलिरहेछ टिकटक। कालोमा छ।
हेर्नुहोस् त्यहाँको अवस्था हामी देखाउन सक्छौँ, हेर्नुहोस्।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ एकदम स्वागत छ मेरो नयाँ दिन नयाँ ब्लगमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ म चाहिँ घरमा बस्दा बस्दा अल्छी लाग्यो क्या, कहाँ जाउँ कहाँ जाउँ भइदियो मलाई। अनि यसो अब आफ्नै गाउँठाउँको तालहरू घुम्नु मन लाग्यो क्या, किनभने अब तरुनीहरू आउँछ नि त टन्नै, यसो चलपल दिन जानु पर्यो। अनि अब पिकनिकको सिजन पनि भयो, यसो हल्का प्रमोसन दिनको लागि पनि होइन। सो त्यही भएर म जाँदैछु आफ्नै गाउँठाउँको रासाताल है। अनि साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिचेर खतरा माया देखाइदिनु होला है। कमिङ सन 4K subscriber है, 4000 4K subscriber पुग्न थोरै बाँकी छ। यसो तपाईँहरूलाई अझ माया देखाइदिनु होला साथीहरू। अनि तपाईँहरूलाई चाहिँ अनि मेरो भ्लग के कस्तो लाग्छ यसो कमेन्ट गरिदिनुहोस् न हो साथीहरू यार। लाइक पनि ड्याङ्की ड्याङ हान्नु पर्यो क्या, कमेन्ट नै छैन। तपाईँहरूले यसो माया देखाइदिनु, कमेन्ट गरिदिनुहोस् अलिकति, मलाई पनि जोस जागर मोटिभेसन हुन्छ होइन खतरा तरिकाले। अनि यसो सपोर्ट गरिदिनु होला तपाईँहरूलाई चाहिँ। अनि ल मेरो गाडीको बाइकको चेन फुस्क्यो साथीहरू यार, तनाव भयो, पीडित भयो म। अब म मेरो बाइकको चेन लाउँछु म। मेरो भटभटेको मेरो बसन्तीको चेन फुस्क्यो यहाँ हेर्नु त, पीडित यार, पीडित बनायो मलाई। यसलाई अब कसरी लाउनु यार है, तर केही छैन यार, म लाउँछु चेन। लगाइदिनु पऱ्यो नि त चेन, हात कालो हुने भयो के हो यस्तो यार। ल मैले चाहिँ चेन चाहिँ लाएँ होइन, चट्ट लाएँ, बिजोग भयो यार, कालो लाग्यो हातैभरि। साइकलको मात्रै चेन फुस्किन्छ भनेको बाइकको पनि फुस्किँदो रहेछ साथीहरू, बुझ्नु नि तपाईँहरूले। ल साथीहरू यार, बाइकको चेन फुस्केर तनाव भयो यार, देखिहाल्नु भयो नि तपाईँहरूले है। धन्न यार तरुनीहरू आएको बेला चाहिँ चेन फुस्केन त बेइज्जती हुन्थ्यो यार है। है विश्वकर्मा भगवान्, तरुनीहरूको अगाडि चाहिँ मेरो बाइकको चेन चाहिँ नफुस्कोस् है, लाजमर्दो हुन्छ साथीहरू है। अब यसो मलाई घुम्ने वातावरण बनाइदिनु है। कस्तो यार साथीहरू यार, होइन अलिकति हुन्छ नि बाइकको पनि यो के भएर चेन फुस्किन्छ यार। अब हुन त हो, मेरो पनि अब बाइकको त चेन स्प्रोकेट चेन्ज गर्ने बेला भएको छ नि त, पुरानो भएको छ। त्यो पनि म चाहिँ काम दिन्जेलसम्म चाहिँ चलाएको चलाइ गर्ने भयो भनेर सोचेको, अब पैसा चुना लागिगयो। काका कता आउनुभयो? ए हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। को ओ छोटो दाइ? ल यहाँ मलाई कसले बोलायो थाहा छैन कि साथीहरू। यो चाहिँ अब लभली काकाको घर है, लभली कान्छा काकाको घर। आम्मामा के अरे काका यस्तो यार, सुकुटी त यार। यो कुन माछा हो काका? ए छोटो दाइ पो रहेछ। हाम्रो दुई चार दिन हाम्रो छोटो दरा फेरि कहाँ विदेश जाँदैछ फेरि दाइमा। हिजो भर्खर दाइले भाइ आइज है भेट्नुपर्छ भनेर म पनि आएको होइन। दाइ कसो माछा यो? ल के विदेश लैजाने सुकुटी?
होइन
ल ठिक छ। हाम्रो छोटो दादा यहाँ माछा सुकाउँदै गरेको अवस्था साथीहरू होइन।
के भन्छ यार,
धान यस्तो छिपेपछि यार लडिदिन्छ क्या बर्खा लागेपछि। यो चाहिँ पुरा कालो धान हो क्या, के भन्छ यसलाई, कुन धान मैले बिर्सेँ यार। यसको फेरि भात चाहिँ फेरि बासमती चामल, मक मक बास्ना आउँछ, हर हर हुन्छ। अब म चाहिँ अब किन यो बाटो आएको भन्दाखेरि पनि क्या साथीहरू सर्टकट पर्छ नि त, अनि त्यही भएर नजिक पनि पर्छ, किन ज्यादा पेट्रोल खर्च गर्नु भनेर नि। उता चोकबाट पनि निस्किन्छ, यो चोकबाट, त्यही भएर यो सर्ट बाटो आएको। अनि यताबाट गयो भने हात्तीमारा चोक, यताबाट गयो भने चाहिँ क्याप्टेन चोक, अनि यो बाटो चाहिँ यता चाहिँ हात्तीमाराको बाटो जान्छु म। Welcome to Rasatal. अनि अब यो के अरे अब रासातालमा पिकनिकको सिजन भयो कि है। अब यो एक दुई हप्ता पछाडि कस्तो प्याक हुन्छ कि यो ठाउँ भनौँ न, उयो खुट्टा टेक्ने ठाउँ हुँदैन क्या, त्यस्तो प्याक हुन्छ यार पुरा यार। झन् यो शनिबार त पुरै नगरौँ। यहाँ नयाँ गेट बन्दै थियो, अब बनिसक्यो कि के छ होइन, बनाउँदै थियो, सायद बन्द रहेछ, कम्प्लिट हुन बाँकी रहेछ। अब दुई साइडको चाहिँ यस्तो रहेछ होइन साथीहरू, यहाँ हेर्नु त गेट है। चाहिँ फेरि यहीँको स्थानीय बासिन्दाहरूबाट उठाएको आर्थिक सहयोगले बनाएको हो क्या, खासै त्यति अब स्थानीय सरकारबाट उठाएको छैन, उठाए पनि खासै त्यति मोटो रकम चाहिँ उठाउनु भएको छैन क्या। बरु यहीँको स्थानीय एकजना हाम्रो के अङ्कल हुनुहुन्छ क्या, हाम्रो विक्रम दाईको बाउले होला, हाम्रो विक्रम दाईको बुवा बाबाले 55,000 कति दिएको छ क्या, स्थानीय सरकारभन्दा डेन्जर पैसा दिनुभएको छ साथीहरू है। यसलाई चाहिँ म जङ्गल छिरेँ, चर्च चलिरहेको छ यहाँ, स्टार्टिङ नै बबाल छ यहाँ है। अनि यहाँ तपाईँहरू आएर यहाँ होइन पिकनिक खेल्नु पनि सक्नुहुन्छ, अनि प्लस तपाईँहरूको यहाँ फिसिङ पनि मार्न सक्नुहुन्छ क्या साथीहरू, फिसिङ पनि गर्न सक्नुहुन्छ। अरूभन्दा पनि क्या यहाँ तपाईँहरूलाई जोडी ल्याएर चाहिँ मस्त डुल्ने ठाउँ चाहिँ बवाल हुन्छ, चिजै बोकिन्न। फेरि यता त चहलपहल अर्कै छ क्या, उहाँ फेरि दिदी बहिनीहरूको टिकटक बवाल चलिरहेछ साथीहरू है। अहिले चाहिँ खासै त्यति उयो हुन्न, अब चाहिँ के अरे अलिक हप्ता दिनपछि यो ठाउँ चाहिँ प्याकै हुन्छ क्या है, यस्तो बवाल हुन्छ यो ठाउँ पिकनिकको लागि। जस आन्टीहरू पनि आउनुभएको रहेछ ड्राई पिकनिक गर्न हाम्रो ठाउँमा, खुसी लाग्छ, फ्यामिलीहरू आउनुभएको रहेछ होइन। एकछिन यहाँ बसेको छु कि जस अलिअलि आएको रहेछ, 3-4 ग्रुप रहेछ पिकनिक होइन। यहाँ अब गीत बजिरहेको छ, यता सबैजना हुनुहुन्छ साथीहरू होइन। कहाँ कहाँको ग्रुप आउनु भएको छ थाहा छैन। यहाँ चाहिँ खासै जोस जाँगर आएन साथीहरू मलाई पनि, यहाँ माहौल अहिले त्यति ठिक रहेनछ होइन। म चाहिँ अब उता हाम्रो प्रेमताल जान्छु। अस्ति नै पुरा 20-25 केजीको माछा मारेको थियो नि, ए 40 केजीको माछा मारेको ठाउँ जाँदैछु म। त्यहाँ अलिकति माहौल अर्कै छ होइन। फेरि अनि यहाँ चाहिँ अब होइन साथीहरू, यो रासेताल नजिकै होइन तपाईँहरूलाई स्नुकर पुल हाउसको लागि यहाँ चाहिँ बन्द रहेछ। हाम्रो स्थानीय दाइ, हाम्रो सन्जु दाईको घर हो यो चाहिँ। यहाँ चाहिँ पुल हाउस बन्छ है साथीहरू, चाँडै नै ओपनिङ हुन्छ, अब तयार गर्दै हुनुहुँदो रहेछ दाईहरूले होइन। अब जस दाईले राम्रै गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा, के गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथमा होइन साथीहरू। तपाईँहरूलाई पुल हाउस स्नुकर हाउस खेल्नु मन छ भने चाहिँ होइन, यहाँ आफ्नै स्थानीय ठाउँ ठाउँमा आउनु होला है, चाँडै नै ओपन हुन्छ। यस केटाहरू कार्तिक लागेर रेस्ट गरिरहेछ। कार्तिकको सिजन सक्यो नि त, अब केटाहरू पनि पुरा शिथिल बिथिल भइरहेको होला क्या गलेर पुरा है, नत्र त है। यो जङ्गलको बाटो, यो बाटो गयो भने चाहिँ तपाईँहरू सिधै उहाँ हरियाली निस्किन्छ धरानको। त्योभन्दा पल्लो हाम्रो प्रेमतालमा चाहिँ होइन बबाल होला क्या उयो मान्छेहरूको भिडभाड। त्यहाँ चाहिँ लगातार यहाँ फिसिङ गर्ने मान्छेहरू आएको छ नि त, फिसिङ पनि खुल्ला भएको छ। अनि त्यहाँ पुरा उयो ठुल्ठुलो माछा फेरि मारिरहेछ क्या, हालेको हाल्दैछ। त्यही भएर त्यो पोखरी जानु त्यो साइडतिर हामी चाहिँ ड्याङ्ग पारेर है। अनि यहाँ पनि यो रवि ताल हो कि के ताल भन्छ, यहाँको पोखरीलाई भन्दा पनि यहाँको तालले भन्दा पनि त्यहाँको प्रेम तालले चाहिँ मार्केट खाएको छ क्या अहिले। अहिले मेलै लागेको होला त्यहाँ फिसिङ खेल्नेहरूको है, मेलै लागेको होला फिसिङ खेल्नेहरूको त। अनि यो चाहिँ फेरि टाट्यो सबै हात्तीले भत्काएको हो क्या, हात्तीले बिगार गरेको। आम्मामामा। हेर्नु त यहाँ जङ्गल छेउमा यस्तो बारबेर लगाएर पनि केही फाइदै देखेन क्या। अनि हात्तीले आएर पुच्छरले हल्का पुस गरिदिने बित्तिकै सुतिहाल्दो रहेछ। ल है, यता कहाँ जान्छ बाटो, यो बाटो धरान?
धरान हजुर अलिक मिसिन्छ
अनि त सेकुवा कर्नर कहाँ छ?
परको।
यहाँ हो।
हजुर Welcome.
ल thank you. ल भाइको नाम?
अभिषेक हजुरको नाम?
ए भाइले चिनेन क्या मलाई, चिनेन?
चिन्ने
कहाँ हिँडेको अहिले?
अचरिनी।
यसो मजाक गरिदिएको। ल भाइ यहाँ यता यता उता, यहाँ घाँटीमा के लागेको रहेछ।
हस् के
ल चल्दैछ नि, त्यहाँ यो फिसिङ गर्नेहरूले टन्ने होला होइन? ल ल ल कान्छा, लास्ट मजाको छ क्या यो भाइ, जोसँग पनि होइन फ्रेन्डली बोल्दैन हुन्छ।
मेरो भाइ।
जस भाइलाई मैले झुकाइदिएको थिएँ अलिकति होइन, अब मैले पनि फुल हेलमेट लगाएको छु नि त, अनि पछिबाट जस भाइ ह्याप्पी भयो अब म चिनेपछि। यस्तो मजाको भाइ छ कि फेरि एकदम क्या हम्बल टाइपको हुनुहुन्छ क्या हाम्रो भाइ चाहिँ, हाम्रो अभिषेक राई। फेरि हाम्रो स्थानीय भाइ हो, भाइको दोकान चाहिँ हो यो फ्यामिली सेकुवा कर्नर। त्यही भएर यहाँ त फेरि यस्तो भिड छ कि यहाँ फिसिङ गर्नेहरूको माहौलै अर्कै छ क्या यहाँ। आमामामा। सानो लान्छ माछा अनि यहाँबाट होइन, अनि त्यहाँ फिसिङ गर्नेहरूको त्यहाँ पोखरीमा बल्छी। आमामा माछाभन्दा ज्यादा उयो हालेको छ। सबै धराने टोलीहरू होला फिसिङ गर्ने। यहाँको त खासै कोही पनि छैन फिसिङ गर्ने। अनि यता चाहिँ हाम्रो यो फ्यामिली सेकुवा कर्नर। अस्ति नै धराने ग्याङ जस्तो लाग्यो त्यो दिदीहरू। फेरि यो ठाउँमा होइन सेकुवा खान मान्छेहरू कहाँदेखि आउँछ क्या, पूर्वदेखि आउँछ यार फ्यामिली नै। लास्ट चलेको ठाउँ हो नि त सेकुवा कर्नर। 40 केजीको माछा मार्ने ठाउँ हो यहाँ बवाल। यहाँनिर छ माछा। ल यहाँ चाहिँ बवाल चलिरहेछ फिसिङ। त्यो पानी अस्ति होइन कस्तो फोहोर फोहोर भएछ। उता चाहिँ दिदीहरूको त मस्त चलिरहेछ टिकटक। उता चाहिँ दाजुले यहाँ चारो बनाउँदै हुनुहुन्छ। यहाँ दाजुले रड चारो लगाएर रडमा हान्दै हुनुहुन्छ। अब चट्ट पारेर दाइ ल चारो चाहिँ रेडिमेड रहेछ दाइको।
माछा पऱ्यो त्यहाँ फेरि एउटा साथीहरू, ऊ तानिरहेछ। त पारीको मान्छेको परेको रहेछ माछा चाहिँ होइन। अब डुबायो त त्यो यो ठुलै कतिलो माछा रहेछ त। कालो माछा
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था। आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् त्यहाँको अवस्था हामी देखाउन सक्छौँ। हेर्नुहोस् अवस्था, हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस् आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस्।
कतिखेर फर्किन्छ ल नि? कहाँ जाने तिमीहरू घर? हँ, कहाँ सिकार हान्न आएको तिमीहरू त फेरि? नयाँ मैले पनि भाइहरू भेटेँ होइन। हिँड्न जाने होइन? हातमा तिमी त अघि नै गएको होइन? पुरा उडेर जानु थिइस् त अघि, यिनीहरूलाई लिन गएको। रमाइलो छ, स्कुल छुट्टी दसैँ छैन केटा। ल साथीहरू, म पनि अब घर फर्केँ होइन। खासै त्यस्तो त अलिकति चलपल दिने ठाउँ रहेनछ, ए चलपल दिने खालको रमझम नै रहेनछ क्या। ए त्यो अल्छी लाग्यो है, म पनि एक्लै आइरहेको थिएँ। अब यहाँ भाइहरू भेटेँ मैले, यिनीहरू पनि कहाँ सुट्टा हानेर आए जस्तो छ, पुरा आँखा रातो रातो छ जाँठाहरूको। अरूभन्दा पनि यहाँ मलाई क्या यो पब्लिकमा पुरा अस्त्र मोबाइल तेर्स्याएर भ्लग गर्नै सकिरहेको छुइनँ क्या, अझै कन्फिडेन्ट डाउन भइरहेछ यार, पहिलाको जस्तो हुन्छ नि अलिकति, त्यस्तो एकदम हराइसकेको छ, गाह्रो भइरहेछ। ओ कसरी बनाउनु होइन, अलिकति हुन्छ नि डाडुडुक पब्लिक प्यालेसमा चलपल दिने त्यो टाइपको गर्नु खोज्छु, मनले फेरि के हुन्छ हुन्छ यार होइन, मनै अत्तालिन्छ नि। ल साथीहरू, म पनि फर्केँ होइन। अनि अब के हुन्छ कसो हुन्छ, यसो माहौल हेर्नु गएको खासै त्यति रमझम टाइपको थिएन माहौल नै। ए म पनि घर आइपुगेँ फाइनली साथीहरू।